इन्द्रजात्रा काठमाडौं, भाद्र शुक्ल द्वादशी, आश्विन कृष्ण चौथी। नेपालमा देवताका राजा इन्द्रलाई युगौंदेखि वर्षाको देवताको रूपमा मान्दै आएको पाइन्छ। इन्द्रको पूजा उपासना मध्यकालीन नेपालमा पनि प्रचलित रहेको कुरा नेपाल सम्वत 490 को दोलखाको अभिलेखमा इन्द्र राजाको प्रतिमा स्थापना गरेको कुरा वर्णित भएबाट जानिन्छ। अर्को वर्षको 12 महिनामध्ये एउटालाई इन्द्रको महिनाको नामले वर्णन गरिएको छ। भाद्र महिनालाई नेपाल भाषामा यला भनिन्छ औ त्यस महिनाको देवतालाई यलादेवको संज्ञा दिएको छ। त्यस महिनामा यहाँ विशेष गरी इन्द्रको पूजा औ जात्रा धुमधामले गरिन्छ। जोशी 2037-56। इन्द्रजात्रा काठमाडौंमा 8 दिनसम्म मनाइन्छ। काठमाडौं उपत्यकामा इन्द्रजात्रा भाद्र शुक्ल द्वादशीमा लिङ्गो गाडेर सुरु गरिन्छ। लिङ्गोलाई इन्द्रध्वज भनिन्छ। इन्द्रजात्राको अवसरमा इन्द्रध्वज लिङ्गो उभ्याउने सन्दर्भको किंवदन्ती यस्तो पाइन्छ। प्राचीन कालमा असुर नाम गरेको एउटा दैत्यले इन्द्रलाई स्वर्गको गद्दी छोडिदेऊ नत्र लडाइँ गर्न आऊ भनी हाँक दिएको थियो। आखिर इन्द्रको र दैत्यको ठूलो लडाइँ भयो। श्री भगवान नारायणको मद्दतबाट इन्द्रले त्यस दैत्यलाई मारिदिए। दैत्यको राज्य जितिलिए। सोही उपलक्ष्यमा आफूले जितिलिएको राज्यमा आफ्नो झन्डा गाडिदिए। यसैलाई लिङ्गो भन्छन्। यो लिङ्गो उभ्याउनेलाई इन्द्रजात्रा भन्छन्। मुनकर्मी 2043-129। यसरी विजय उत्सवको रूपमा लिङ्गो गाडेर जात्रा मनाउने परम्परा परापूर्वकालदेखि प्रचलनमा रहेको पाइन्छ। यो जात्राको प्राचीनताको सन्दर्भमा विभिन्न स्रोतले कमसेकम उत्तर प्राचीन कालदेखि सुरु भएको देखिए तापनि नेपालमा इन्द्रजात्रा शब्द नै प्रयोग गरिएको अभिलेख नेपाल सम्वत 561 को भक्तपुर तौमरी टोलमा रहेको शिलापत्र नै पहिलो देखिन्छ। वंशावली अनुसार भने काठमाडौंमा इन्द्रजात्रा राजा गुणकामदेवले चलाएको मानिन्छ। लिच्छवी कालमा इन्द्रजात्रा गोष्ठी शब्द उल्लेख गरेको समेत पाइन्छ। जात्राको लागि ठडाइने लिङ्गो नालाको वनबाट विधिपूर्वक बलिपूजा गरी 8 दिन अघि नै बाजागाजासहित तानेर हनुमान ढोका दरबार अगाडि ल्याइ पुर्याइन्छ। त्यसपछि काठमाडौंका टोल टोलमा घर घरबाट बाहिर ल्याएर हाथुद्य भैरवहरूलाई पूजाका लागि प्रदर्शन गरेर राखिन्छ। इन्द्रचोकको आकाश भैरवलाई आकर्षक रूपमा सिँगारिएको हुन्छ। त्यसको अगाडि आँगनमा समयबजीको थुप्रो सजाइन्छ। हनुमान ढोकाको श्वेत भैरव पनि आकर्षक रूपमा सिँगारिएको हुन्छ। त्यहाँ तान्त्रिक विधिअनुसार पूजा गरी समयबजी र जाँड रक्सी प्रसादको रूपमा बाँडिन्छ। कुमारीको रथ त्यहाँ पुग्दा त श्वेत भैरवको मुखबाट जाँड धारा नै बगाइन्छ, जुन भक्तजनले प्रसादको रूपमा ग्रहण गर्न तछाड मछाड नै गर्छन्। भाद्र शुक्ल द्वादशीदेखि 8 दिन हनुमान ढोका अगाडि देवी नाच, महाकाली नाच, लाखे नाच, तालाङ्किसी नाच, दश अवतार नाच आदि प्रदर्शन गरी जात्रा भव्यताका साथ मनाइन्छ। मरुटोलमा अग्लो मचानमा इन्द्रदेवले हात्तीमा चढेर मर्त्यलोक आउँदाको स्थिति झल्काउने मूर्ति प्रदर्शन गरिन्छ। यसको तात्पर्य आफ्ना आमाको व्रत सफल पार्न हात्तीमा चढेर इन्द्र पारिजात लिन आएको र पारिजात फूल चोरेको प्रसङ्ग दर्शाएको मानिन्छ। यस सन्दर्भमा एउटा रोचक किंवदन्ती यस प्रकार छ। पुराण कालमा एकपटक स्वर्गका राजा इन्द्रकी आमा वसुन्धरा डाकिनीले गणेशको व्रत बस्ने मनसुवा गरिन्। त्यस व्रतको लागि पारिजात फूल चाहिने भयो। पारिजात फूल मर्त्यलोकको कान्तिपुरमा मात्र पाइने थाहा पाएर आफ्ना छोरा इन्द्रलाई फूल ल्याउन अराइन्। इन्द्र मर्त्यलोकमा आई बगैँचामा पारिजात फूल टिप्न थाले। नसोधी आफ्नो बगैँचामा फूल टिप्ने चोरलाई त्यहाँका मानिसहरूले पक्रेर डोरीले बाँधेर राखे। धेरै समयसम्म छोरा नफर्किएकोले इन्द्रकी आमाले विचार गर्दा मर्त्यलोकको कान्तिपुरमा बाँधेर राखेको थाहा पाइन्। मान्छेको रूप लिएर उनी मर्त्यलोकमा आइन्। त्यसपछि यहाँका मानिसहरूले पारिजात टिप्ने त स्वर्गका राजा हुन् भएको राजा इन्द्र भएको थाहा पाए। धान र गहुँ पाक्नका लागि चाहिने बादल र हुस्सु जग्गा तिर्न र आफ्ना मरेका परिवारको मुख हेर्न इन्द्रकी आमासँगै स्वर्ग जाने इच्छा जाहेर गरे। यी कुरा स्वीकार गरेर इन्द्रकी आमाले छोरालाई छुटाइन्। उनीहरूसँगै कान्तिपुरका जनता पनि पछि लाग्दै दहचोक डाँडासम्म पुगे। त्यहाँ रहेको दहमा स्नान गर्न लाग्दा इन्द्रका आमा छोरा अलप भए। नगरवासीहरू डाकिनी अर्थात् वसुन्धराले आफ्नो वचन पुर्याउँछिन् भन्ने विश्वासमा बसे। प्रत्येक वर्ष सोही दिन इन्द्रदहमा स्नान गर्न पनि जान थाले। त्यसै बेलादेखि इन्द्र जात्राको प्रचलन भएको मानिन्छ। यसै अवसरमा आफ्ना पितृको स्मरण गर्दै बत्ती बाल्दै देशाटन गर्ने परम्परा पनि छ। यसका साथै चतुर्दशीकै दिनमा डाकिनीको जात्रा पनि हुन्छ, जसमा त्यस वर्षभित्र जुन जुन घरमा आफन्तहरूको मृत्यु भएको छ ती घरका सदस्यहरू सहभागी हुन्छन्। एउटा मुकुन्डो लगाएको ज्यापुलाई डाकिनी मानिन्छ। डाकिनीलाई डागी पनि भनिन्छ र स्वर्गतिर फर्कन लागेकी इन्द्रकी आमाको स्वरूप मानिन्छ। त्यसपछि लामो बाँसको घरामा बत्तीहरू बोकेका सामीहरूको जात्रा हुन्छ। यस कार्यलाई बमत वा धेरै बाँसको बत्ती भन्ने गरिन्छ। यस बमत बत्तीलाई स्वर्गको बाटो उज्यालो पार्ने बत्तीका रूपमा पनि मानिन्छ। राति नै डागी जात्राका धेरै सहभागीहरू काठमाडौँको पश्चिमतिर पर्ने दहचोक भन्ने ठाउँको यङ्की दहमा गएर सखारै नुहाउँछन्। अन्तमा पूर्णिमाको दिनमा पनि साँझमा बाजासहित बत्ती दिन जाने प्रक्रिया छ। पण्डित 2075 430। इन्द्र जात्राकै क्रममा भाद्र शुक्ल चतुर्दशीको दिनदेखि कुमारीको रथ जात्रा गर्ने गरिन्छ। असोज कृष्ण चौथीको दिनमा 8 दिन अघि ठड्याएको लिङ्गो ढालेपछि इन्द्र जात्रा समाप्त हुन्छ।